आमासम्म ठुलो हुनुहुन्छ हो। प्रायः आमा।
जाँड भन्छ नेपालमा 11 जाँड गाई पुरानो गाई खाएको हो जाँड।
देख्दा नदेख्दा त पहिला। यिनीहरूले मलाई फोटो खिचेको भन्दै।
त्यत्रो गफ गरे गरे अनि के नाम रे?
मेरो महेश अधिकारी।
महेश अधिकारी।
यसको झोला
झोला उयो अगाडि।
ए।
आधा लगाइदिनु।
यता आउन देखाइदिउँ फेरि।
हाम्रा आजका प्रमुख अतिथि श्रद्धेय धर्मगुरु खेनपो वागेन्द्र शिला तिमल्सिनाज्यू मञ्चमा आसीन भइसक्नु भएको छ र हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजनहरूले उहाँबाट आशीर्वाद लिने क्रम जारी नै छ। र अब हामी समयको पाबन्दीलाई ध्यानमा राख्दै औपचारिक कार्यक्रमलाई अब निरन्तर रूपमा अगाडि बढाउन गइरहेका छौँ। कुनै पनि कार्यक्रम सञ्चालन गर्नको निम्ति एकजना सभाध्यक्षको आवश्यकता पर्ने भएको हुँदा आजको हाम्रो यस छेची थर्पुलिङ गुम्बा संस्थाका अध्यक्षज्यू केही कार्य प्रस्तुतका कारण केही क्षणको लागि बाहिर जानुभएको छ। त्यस कारणले म आजको यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुनुको निम्ति यस छेची थर्पुलिङ गुम्बा संस्थाका उपाध्यक्ष श्रीमती इन्द्रकुमारी थोकरज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस छेची थर्पुलिङ गुम्बा संस्थाका उपाध्यक्ष श्रीमती इन्द्रकुमारी थोकरज्यू कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ, कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
तपाईँ खोलिदिएको न के को खाउँ
हाम्रो यस छेची थर्पुलिङ गुम्बा संस्थाका उपाध्यक्ष श्रीमती इन्द्रकुमारी थोकरज्यू कृपया आसन ग्रहण गरिदिनु होला। त्यसै गरी आजको यस प्रज्ञा पारामिता तथा ह्यूम वाचन कार्यक्रमका दोस्रो दिनको प्रमुख अतिथि श्रद्धेय धर्मगुरु खेनपो वागेन्द्र शिला तिमल्सिनाज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि यसै छेची थर्पुलिङ गुम्बा संस्थाका भूतपूर्व अध्यक्ष श्री रामबहादुर शेर्पाज्यूलाई पनि म मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस गुम्बा संस्थाका आजीवन सदस्य तथा सल्लाहकार श्री हर्कबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु।
प्रमुख लामा
हाम्रो यस छेची थर्पुलिङ गुम्बा संस्थाका प्रमुख लामा गुरु जो गुम्बाको स्थापना कालदेखि नै यसलाई निरन्तर सेवा दिँदै आइराख्नु भएको छ, हाम्रो गुम्बा संस्थाका प्रमुख
धेरै टाढो भयो क्या म? हो? म अलिकति यता आउँछु।
किन
होइन फोटो हो कि भिडियो हो?
भिडियो हो।
हाम्रो आसन ग्रहणको कार्यक्रम सकिएको छ। हामीले हिजो नै हाम्रा गुम्बा संस्थाका आजीवन सदस्य सल्लाहकारज्यूहरू, सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू लगायत स्थानीय सङ्घ संस्था हाम्रा विभिन्न निम्ति हार्दिक अनुरोध गर्दछु।
स्याउले पेयर भने
सञ्चारकर्मी महेश अधिकारीज्यू। हाम्रो अतिथिज्यूहरूलाई खदा वितरण भइरहेको छ।
क्या लाग्छ
पछाडि। धेरै धेरै धन्यवाद। खदा वितरण कार्यक्रममा सघाउनु हुने यस गुम्बा कार्य समितिका सदस्य मिना लोप्चनज्यू र मनिषको यो जुन मुख्य उद्देश्य प्रवचन कार्यक्रम हाम्रा श्रद्धेय धर्मगुरु खेनपो वागिन्द्र शिला तिमल्सिनाज्यूलाई उहाँबाट प्रवचन कार्यक्रम सुरु हुनेछ। हामीले बिचमा अरू मन्तव्यको कार्यक्रमहरूलाई राख्ने छैनौँ आज। र अब आजको प्रमुख अतिथि एवं प्रवर्तक हाम्रा श्रद्धेय धर्मगुरु खेनपो वागिन्द्र शिला तिमल्सिनाज्यूलाई आफ्नो प्रवचन कार्यक्रम सुरु गर्नको निम्ति हार्दिक अनुरोध गर्दै म यहाँबाट ओझेल पर्छु। धन्यवाद।
हजुरलाई पनि है हाम्रो हातमा दिएको छ, फेरि लगाउनु।
सबभन्दा पहिला प्रार्थना गरौँ। बुद्ध धर्म सङ्घको जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौ जगतो हिताय। सबैले सुख पाउन सुख पाउने काम गरून्, दुःख नपाउन दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहोउन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहन्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा संज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज यस छेचु थर्पलिङ गुम्बामा अनि विशेष पुण्य भुवन पुण्य भूमिको रूपमा लिएर अनि यहाँ प्रज्ञा पारामिता धर्म ग्रन्थको पाठ भइरहेको र अन्य कार्यक्रम पनि भइरहेकोले यस शुभ अवसरमा आयोजक समितिले मलाई पनि यहाँ केही धर्मदेशनाको लागि आमन्त्रित गर्नुभएकोमा तपाईँहरू सबैलाई हृदय धन्यवाद दिन चाहेँ। र यहाँ यो ब्रोसरमा लेखिएको पनि रहेछ कि यहाँ के अरे भारतो थोइडोल भन्ने धर्म ग्रन्थलाई आधार मानेर प्रवचन गरिदिनु भन्नुभएको छ। अर्को चाहिँ मृत्यु संस्कार सम्बन्धीको बारेमा पनि छ। अब त्यसमा मैले जे जति बोल्न सक्छु त्यसमा म केही बोल्नेछु। अनि कतिपय कुराहरू यस्ता प्रश्नहरू पनि हुने गर्छन् जुन तत्काल उत्तर दिन यति सजिलो त छैन, र पनि अहिले महान कल्याण मित्र गुरुहरू जीवित रहेकोले उहाँहरूसँग सोधेर हुन्छ कि हामीले प्रश्नको उत्तर पनि पाउने कोसिस गर्नेछौँ। र विशेष गरेर आजको धर्मदेशना भारतलाई मूल आधार मानेर भन्नुपर्ने भएकोले अब यस महत्त्वपूर्ण अवसरमा भारतो थेडोल पुस्तकलाई लिएर सुरुवात गर्नुभन्दा पहिला अनि आजभन्दा 2500 वर्ष पहिला सम्यक भगवानको लुम्बिनीमा जन्म भएको त सबैलाई जानकारी भएकै कुरो भयो। र त्यो लुम्बिनी भन्ने पनि विशेष गरेर भगवान बुद्धको हजुरआमाको नाम हो। उनी राजकुमारी हुनुहुन्थ्यो, उनको नामबाट बनाएको बगैँचा भएकोले त्यस बगैँचाको नाम पनि लुम्बिनी भयो। तर त्यो ठाउँमा चाहिँ भगवान जन्मेको मात्रै हो। भगवानको 29 वर्षसम्म काल चाहिँ कपिलवस्तुको तिलौराकोट दरबारमा बितेको हो। त्यसपछि 29 वर्षपछि अनि सम्यक भगवानले त्यति बेला उहाँलाई बोधिसत्व भनिन्थ्यो। चारवटा निमित्त जन्मनु पर्ने भन्ने त छँदैछ, अर्को तिनवटा विशेष निमित्त होइन, बुढो हुन पर्ने, बिरामी हुन पर्ने, मर्नु पर्ने। र अर्को एउटा चाहिँ एउटा सन्यासीलाई देखेर सम्यक भगवान बुद्धको मनमा संवेग पैदा भयो, एउटा चाहिँ त्याग चित्त वैराग पैदा भयो। र के त मान्छे भएपछि बुढो हुनै पर्ने, मान्छे भएपछि मर्नु नै पर्ने, मान्छे भएपछि रोगी हुनु नै पर्ने, योबाट उम्किने उपाय छ कि छैन भन्ने यो ठुलो प्रश्न उहाँको अगाडि थियो। जुन प्रश्नको उत्तर खोज्नको लागि अनि अब राजाको दरबारको त्यो मोज मस्तीको लाइफमा बिताएर उत्तर पाउन सम्भव थिएन। उहाँ जान्नुहुन्थ्यो। उहाँले 29 वर्षको अवस्थामा घरबाट छोडेर हिँड्यो भने उहाँको बुबालाई कति चोट पुग्ला, आफ्नो भर्खर बिहा गरेको श्रीमतीलाई कति चोट पुग्ला, आफ्नो परिवारजनहरूलाई ठुलो जिम्मेवारी थियो उहाँको। किनकि सबैको आश र भरोसा, विशेष गरेर शाक्य वंशहरूमा आश र भरोसा चाहिँ उहाँमाथि थियो। र पनि बहुजन हित र सुखको लागि त्यो चोटलाई सहेरै भए पनि अनि उहाँले चाहिँ गृह त्याग गर्नुभयो। गृह त्याग गरेर कपिलवस्तुको हंसवती दरबारको नाम हंसवती भनिन्छ। हंसवती दरबारको पूर्वद्वारबाट अनि आफ्ना प्रिय साथी छन्दक र आफ्नो प्रिय घोडा कन्थकलाई लिएर अनि उहाँ ज्ञानको खोजीमा लाग्नुभयो। यसरी ज्ञानको खोजीमा लागेर 6 वर्षसम्मको अथक प्रयास त्यति बेला चलिआएको अभ्यास साधना जस्ता कुराहरू सबैलाई अप्नाएर उहाँले विभिन्न गुरुहरूकहाँ जानु भएन कि, विभिन्न तपस्याहरूको गर्नु भएन कि, दिनको एक दाना अन्न र एक थोपा पानी समेत खाएर पनि तपस्या गर्नु भएन कि, त्यसलाई पनि छोडेर निराहार भएर तपस्या गर्नु भएन कि। त्यो 6 वर्षको चाहिँ अवधिमा उहाँले चाहिँ एक एक गरेर बाटो खोज्दै जानुभयो। के को लागि? अहिलेको प्रश्नको उत्तर कहाँ पाइन्छ? के मान्छे बुढो नहुने अवस्थामा पुग्न सक्दैन? बिरामी नहुने अवस्थामा पुग्न सक्दैन? मृत्यु नहुने अवस्थामा पुग्न सक्दैन? र यो प्रश्नको उत्तर खोज्दाखेरि अन्ततोगतो उहाँले आफ्नै मेहनत आफ्नै प्रयासबाट अनि वैशाख पूर्णिमाको बिहानी पख बोधि वृक्ष मुनिका बसेर अनि सम्यक भगवानले बोधि ज्ञान प्राप्त गर्नुभयो। त्यो बोधि ज्ञान कस्तो थियो त भन्दाखेरि यो दुःख समस्या कसरी बन्छ, छुटकारा कसरी हुन्छ, समाधान के हो भन्ने कुराको चाहिँ उहाँले प्रत्यक्ष रूपमा जानकारी पाउनुभयो, साक्षात्कार गर्नुभयो, अनुभवबाट प्रत्यक्ष गर्नुभयो। भनेपछि त्यो के को लागि थियो त भन्दाखेरि आफ्नो परिवारको लागि,
क्यामेरा त निकाल्नु मिल्छ नि त, अहिले यो बोलिरहेको छ नि त, बोलिरहेको बोलिन्छ यसो मास
विश्व शान्तिको लागि, सबै प्राणीहरूको हित र कल्याणको लागि नै थियो, जसको लागि उहाँले ठुलो बलिदान चुकाएर त्यो बोधि ज्ञान लाभ गर्नुभएको हो।
15-20 मिनट आधा घन्टा यसो मास
त्यसपछि समय भगवान बुद्ध लगभग 35 वर्षको उमेरमा पुग्नु भएको थियो।
यो त भोलि युट्युबमै जान्छ, यो बोली
6 वर्षको अथक प्रयास, 35 वर्षमा बुद्धत्व हासिल। त्यसपछि सोही वर्षमा नै, जुन वर्ष बुद्धत्व हासिल गर्नुभयो त्यही वर्षमा नै है ढिलाइ नगरिकन तत्काल यो ज्ञानको लागि अनि यो ज्ञान अरूलाई पनि पस्किन पर्यो भनेर एकपल्ट ध्यानको दृष्टिले हेर्नु पर्यो।
बोलिरहेको बेलामा ड्रम घुमाउनु मिल्दैन, क्यामेरा मात्रै निकाल्ने, क्यामेरा।
अब त्यो ज्ञान बुझ्न सक्ने हैसियत भएको व्यक्तिहरू को होला त भनेर हेर्दाखेरि त जो जोको हैसियत भएका थिए तिनीहरू चाहिँ कति त बितिसकेका थिए।
अर्को च्याप्टर हुन्छ
त्यस्तो अवस्था भएपछि केही समयको लागि समय भगवान निराश भएको पनि हामीलाई देखिन्छ। लौ सबैको दिमागको भाँडो त भत्किएको रहेछ, यो ज्ञान सुनाएर के बुझ्लान् र जान्लान् र यिनीहरूले भन्ने अलिकति निराश भएको जस्तो पनि त्यहाँ देखिन्छ।
होइन,
र त्यति बेला कहलिएका यी दैविक देवताहरू ब्रह्मा र इन्द्र देवता आएर भगवानमा विनम्र अनुरोध गर्छन् कि धर्मचक्र गर्नु पर्यो। सम्यक भगवानले पहिला आफूले भगवान प्राप्त नहुँदाखेरि त कति कति बोधिसत्व भएर धेरै प्राणीको उद्धार गरिसक्नु भएको अवस्थामा अब सम्यक सम्बोधि ज्ञान प्राप्त गरिसकेपछि अब त भगवानले अवश्य पनि धर्मचक्र गर्नु पर्छ भनेर उनीहरूको विनम्र गरिएको अनुरोधमा अनि भगवानले पनि स्वीकार्नुभयो। स्वीकारिसकेपछि अब ज्ञान सुन्न योग्य पात्र कहाँ होला त, दिमागको सही भाँडो भएको व्यक्ति कहाँ होला त भनेर आफ्नो ध्यान दृष्टिले हेर्दाखेरि आफूलाई पहिला तपस्या गर्दाको अवस्थामा सेवा दिने पञ्चवर्गीय, यी पञ्चवर्गीय सेवक कौण्डिन्य लगायत यिनीहरू अहिले कहाँ छन् होला भनेर हेर्दाखेरि त उनीहरू पहिला भगवान् बुद्धको सेवा गरेर बस्थे। तर भगवान् बुद्धले अब मध्यम मार्ग अपनाउँदाखेरि उनीहरू अलिक रुष्ट भएका थिए। रुष्ट भएर भगवान्लाई छोडेर बुद्ध गयाबाट काशीतिर गएका थिए। अहिले हाल आएर सारनाथ भनिन्छ। अनि भगवान्ले यी पञ्चवर्गीय व्यक्तिहरू सही छन्, यिनीहरूको दिमागको भाँडो ठिक छ, यिनीहरूले मेरो सेवा पनि गरे र पूर्वजन्मको केही कार्मिक सम्बन्ध पनि छ भन्ने कुरालाई भगवान्ले जान्नु भएर अनि बुद्ध गयादेखि पैदल यात्रा गरेर काशी आएर सारनाथमा पञ्चवर्गीयसँग भेट हुन्छ। सुरुमा त पञ्चवर्गीयले भगवान्बाट ज्ञान सुन्ने, भगवान्लाई गुरु मान्नलाई आनाकान गर्छन्, त्यति सजिलोसँग स्वीकार्दैनन्। तर भगवान्ले सम्झाए बुझाइसकेपछि उनीहरूले सही कुरा बुझे र भगवान् बुद्धलाई गुरुको रूपमा स्वीकार गरेर धर्म देशना सुन्न तयार हुन्छ। त्यसपछि समय भगवान्ले ती पञ्चवर्गीयलाई मूल रूपमा लिएर अनि चार आर्य सत्यको धर्म देशना गर्नुभयो। चार आर्य सत्यलाई तीन पटकसम्म दोहोऱ्याएर भन्नुभएको अहिले रहेको जुन धर्मचक्र सूत्र छ त्यसमा उल्लेख भएको छ। तपाईँहरू काशी सारनाथ घुम्न जानुभयो भने त्यहाँ पनि यो प्लेटमा लेखेर राखिएको छ भगवान्ले कसरी चाहिँ पञ्चवर्गीयलाई चार आर्य सत्यको बारेमा आज्ञा भयो भनेर। त्यसमा एक किसिमले चार आर्य सत्य स्वयंलाई लिएर धर्मदेशना गर्नुभयो पहिलो पटक। दोस्रो पटक चार आर्य सत्यलाई मार्गमा कसरी अप्नाइन्छ भनेर आज्ञा गर्नुभयो। तेस्रो पटक चार आर्य सत्य अभ्यास गरेर उपलब्धि फल के हो भन्ने बारेमा चाहिँ भगवान्ले चार आर्य सत्यलाई तीन पटकसम्म दोहोऱ्याएर आज्ञा भयो। कसरी आज्ञा भयो भन्दाखेरि ती पञ्चवर्गीयलाई सम्बोधन गरेर भिक्षु हो, सुन, यो दुःख सत्य हो, यो दुःखको कारण हो, यो दुःख अन्त भएको अवस्था हो, यो दुःख अन्तमा पुर्याउने सही मार्ग हो भनेर भगवान्ले पहिलो पटक भन्नुभएको हो, हैन। दोस्रो पटकमा दुःख सत्यलाई चिन्नुपर्छ, दुःखको कारणलाई त्याग्नुपर्छ, दुःख अन्त भएको अवस्थालाई प्राप्त गर्नुपर्छ र त्यो प्राप्त गर्ने मार्गलाई अपनाउनुपर्छ भनेर दोस्रो पटक। तेस्रो पटकमा चाहिँ दुःखलाई दुःख हो भनेर एकपल्ट सही ढङ्गले जानिसकेपछि फेरि जानिरहनु पर्दैन। दुःखको कारणलाई सही ढङ्गले जानिसकेपछि फेरि जान्नु जरुरी छैन। दुःख अन्त भएको अवस्थालाई साक्षात्कार गरिसकेपछि फेरि साक्षात्कार गर्नुपर्ने छैन, त्यो मार्ग अपनाइसकेपछि फेरि अपनाइरहनु पर्ने छैन भनेर भगवान्ले चाहिँ यो जस मार्ग सत्यलाई आधार मानेर चार आर्य सत्यको दोस्रो पटक पञ्चवर्गीयलाई धर्मदेशना गर्नुभयो।
तेस्रो पटक चाहिँ फललाई आधार मानेर चाहिँ अहिले भने जस्तै अब त्यो फलको साक्षात्कार गरिसकेपछि अनि फेरि सब धर्म गरिरहनु पर्दैन। हामीले धर्म अभ्यास गर्ने भनेको त्यो अवस्थामा नपुग्नुन्जेलसम्म मात्रै हो। त्यो अवस्थामा पुगेपछि अनि अभ्यास पनि सकियो, गर्नुपर्ने काम सबै गरियो भन्ने हो नि त। हो यसरी पञ्चवर्गीय भिक्षुहरूलाई भगवान्ले सबभन्दा पहिला चार आर्य सत्यलाई 3 पटकसम्म दोहोऱ्याएर धर्मदेशना गर्नुभयो। हजुरले बुझ्नुभयो, सुन्नु सक्नु भएको छ नि यहाँबाट है, राम्रो छ सुन्नु होला है। यो यस्तो ज्ञान हो, सही दिमाग लगाएर सुनेन भने फेरि घोप्टो पारेको भाँडो जस्तो हुन्छ, जति भरे पनि पानीभित्र पुग्दैन। यो बुद्धको ज्ञान भने चाहिँ सही दिमाग लगाएर सुनेपछि मात्रै बुझ्ने ज्ञान हो। यसो गरेर यस्तो हाम्रो पौराणिक कथा सुने जस्तो होइन। पौराणिक कथा सुनेपछि मजा आउँछ, आनन्द आउँछ, मान्छे नाच्छन् गाउँछन् पनि गर्छन्, त्यहाँ मस्ती पैदा हुन्छ। तर सम्यक भगवान्को ज्ञानमा चाहिँ त्यो मस्ती चाहिँ भव संसारको बन्धन हो, त्यसले बाँधेर राख्छ। त्यो मस्तीपनलाई, त्यो बन्धनलाई फुटायो टुँडाल्यो भने मात्रै निर्वाण प्राप्त हुने भएकोले अलिकति आफूले केही पुण्य कमाएर नल्याएको व्यक्तिहरूले यो बुझ्न पनि गाह्रो पर्छ, अलिकति लिएर आएको पनि हुनुपर्छ। खाली हात आउने व्यक्तिहरूलाई यो ज्ञान बुझ्न अलिक कठिनै हुन्छ। त्यसकारण तपाईँहरूले एकचित्त भएर सुनिदिन पनि विनम्र अनुरोध गर्दछु। सुरुमा त सबैलाई अलिक बुझ्न गाह्रै हुन्छ, तर बिस्तारै बुझ्दै गएपछि यसको गहिराइमा पुगेपछि यो औषधि खाए जस्तो हो। सुरुमा औषधि मुखमा पर्दा तितो हुन्छ, तर त्यो औषधि अलिक भित्र घाँटीको भागसम्म पुग्दा शीतलता प्रदान गर्छ। झन् पेटमा पुगेपछि त रोग निको पारिदिन्छ। त्यस्तै भगवान् बुद्धको ज्ञान पनि सही सच्चाइ बताउने भएकोले आफूलाई तितो लाग्छ, सुरुमा अप्ठ्यारो लाग्छ, पचाउन गाह्रो हुन्छ, खै काहीँ यस्तो नै हुन्छ र भनेर हुन्छ। तर यसलाई त्यो बुझ्दै गएपछि यसको सही सच्चाइ हामीले जान्न सक्छौँ। हो यस अनि 35 वर्षपछि अनि भगवान्ले धर्म देशनाको सुरु गरेर लगभग 45 वर्षसम्म उहाँ 80 वर्षसम्म जीवित रहेको भनिन्छ। 45 वर्षसम्म खाली खुट्टा हिँडेर दुःखी दिनहीन समस्यालाई जकडिएका व्यक्तिहरूको घर घरमा गएर, दैलो दैलोमा गएर अनि भगवान्ले ए तिम्रो समस्या यस्तो रहेछ है, यो समस्याको समाधान चाहिँ यो है भनेर सिकाउँदै हिँड्नुभयो, बुझाउँदै हिँड्नुभयो। को कोलाई त्यो सिक्ने व्यक्तिहरू त्यहाँ अनपढहरू पनि थिए, गोठालो मात्रै गरेर हिँड्ने खालका पनि थिए, कपुरी क भन्ने नचिन्ने पनि थिए, ठुला ठुला विद्वान पण्डितहरू पनि थिए, होइन? अब चोर डाका गरेर हिँड्नेहरू पनि त्यहाँ सुन्न आए। त्यस्तै गरेर त्यहाँ धनी धनाढ्यहरू व्यापारीहरू पनि त्यहाँ थिए, राजाहरू महाराजाहरू पनि त्यहाँ थिए, यस्ता कति थिए कति थिए। एवं रीतिले भगवान् बुद्धको ज्ञान सिक्नलाई त्यो एउटा के भन्छ अहिलेको भाषामा प्लेटफर्म भनौँ न, त्यो सबैको लागि अट्ने जग्गा थियो। आस्तिकको लागि पनि नास्तिकको लागि पनि सबै भगवान् बुद्धको ज्ञानको जग्गामा अटिए, कोही पनि बाहिर हुन पाएन। भगवान्को करुणाबाट कोही पनि बाहिर जानु जरुरी भएन, होइन? तर पुण्य कमजोर भएका, राग रिस मोहले अत्याधिक पीडेका व्यक्तिहरू कति चाहिँ फेरि त्योबाट वञ्चित पनि भएको छन्। जस्तो भगवान् बुद्धकै आफ्नै परिवारको एकजना देवदत्त भन्ने व्यक्ति भगवान्सँगै भएर पनि उनले यो ज्ञान त्यति बुझ्न पाएन। कतिपय व्यक्ति यो ज्ञानबाट वञ्चित पनि भएका छन्। तर भगवान्को करुणाको अगाडि सबै एकनास छन्। कसैले पनि लाखा पाखा काखा भन्ने के पनि थिएन, सबैले बराबर। अहिले पनि पाठ गरेँ होइन, मेरो तेरो पक्ष त्यागेर समता भावना मरौँ, होइन? कि त हाम्रा हुने कि त तिम्रा हुने भन्ने खालको सोच विचारलाई हटाएर समता, मलाई दुःख चाहिँदैन, अरूलाई पनि दुःख चाहिँदैन, मलाई सुख चाहिन्छ, अरूलाई पनि सुख चाहिन्छ, यसमा बराबरी छ भन्ने समता भावनामा रहेर भगवान्ले यसरी ज्ञान चाहिँ प्रचार गर्दै गएपछि यो विश्वव्यापी भएर गयो, होइन? यसरी चाहिँ भगवान्ले चाहिँ अन्तिम कुशीनगरमा त्यो अन्तिम अवस्थामा पनि ज्ञान दिँदै हुनुहुन्थ्यो उहाँले। अन्तिम प्राण जाने, अब अर्को क्षणमा प्राण जाने, त्यसको अघिल्लो क्षणसम्म पनि भगवान्ले ज्ञान दिँदै रहनुभयो। यसरी चाहिँ धेरैको उद्धार कल्याण गरेर त्यसपछि भगवान्को शासनमा लागेका सद्गुरु कल्याण मित्रहरूको अथाह प्रयासपछि यो जीवन्त परम्परालाई जीवित राख्न सफल भएर अहिले हामीले चाहिँ त्यसलाई दर्शन गर्न पाएका हौँ नि त। होइन भने त यो कहाँ दर्शन पाउँछ र? त्यत्तिकै दर्शन पाउँदैन। मान्छेहरू त लै लैमा मात्रै लाग्ने हो नि त, सही ज्ञानमा लाग्ने त थोरै मात्रै हो, यो कुरा पक्का छ। त्यसैले चाहिँ अब यो थियो भगवान् बुद्धको छोटो जीवनी कहानी। मैले हरेक प्रवचनमा सुरुमा यसलाई मैले भन्ने गरेको छु। अब त्यसपछि गएर भगवान्को शासन, बुद्धको ज्ञानलाई हामी बुद्धिस्ट भाषामा शासन भन्छौँ। अनि भगवान्को शासन चाहिँ चौतर्फी कसरी फैलिएर गयो त भन्दाखेरि यो फैलिनुको कारण चाहिँ दुईटा कारण छ। भगवान्ले जे जति पनि ज्ञान दिनुभयो, यो ज्ञान चाहिँ कसरी बुझ्ने त, आम जनमानसले कसरी बुझ्ने त भन्दाखेरि एकजना महान गुरुले भन्नुभएको छ, भगवान बुद्धको ज्ञान गम्भीर छ, यो बुझ्नको लागि दुईटा उपाय छ। या त स्वयं भगवान बुद्धले भविष्यवाणी गरेको व्यक्तिहरूबाट यसलाई बुझ्न सक्नुपर्छ, या त पछि सही साधना गरेर सिद्धि प्राप्त गरेका व्यक्तिहरूको मद्दतबाट नै यसलाई बुझ्न सकिन्छ, अरूबाट बुझ्न सकिँदैन। त्यसकारण त्यसरी भगवान बुद्धले भविष्यवाणी गर्नुभएका आचार्य नागार्जुन जस्ताहरू आए, सिद्धि प्राप्त गरेका महासिद्ध विरूपा हैन, आचार्य पद्मसम्भवहरू सिद्धि प्राप्त गरेका हुन् नि त, उहाँहरूको चाहिँ मद्दतबाट चाहिँ भगवानको सही ज्ञान हामीले बुझ्न सक्छौँ भनेको छ नि त। त्यसरी अहिले जुन हामीले भित्र अहिले प्रज्ञा पारामिता पाठ हुँदैछ त्यो भगवान बुद्धको वचन हो। त्यसलाई सिधै बुझ्न त यति सजिलो छैन, बुझे बुझे जस्तो लाग्छ, फेरि त्यो किताबको त्यो बन्द भइसकेपछि फेरि बुझेको हुँदैन। त्यसकारण सही ढङ्गले बुझ्नलाई कल्याण मित्रको ठुलो भूमिका हुन्छ। त्यसरी बुझ्ने भयो। अब त्यसपछि गएर त्यही सिलसिलामै अनि भगवान बुद्धले दिनुभएको धर्म देशनालाई पछि तीन भागमा बाँडियो, सूत्र पिटक, विनय पिटक र अनि अभिधर्म पिटक भनेर तीन भागमा यसलाई बाँडियो। सूत्र पिटकले बुद्धका महत्त्वपूर्ण वचनहरूलाई सूत्रबद्ध गरेर एक ठाउँमा राखिएकोलाई सूत्र पिटक। विनय पिटक सम्यक भगवान बुद्धले भिक्षु भिक्षुणीलाई के के अनुशासन सिकाउनु भयो, गृहस्थी उपासक उपासिकाहरूलाई के के अनुशासन सिकाउनु भयो, त्यो अनुशासनहरूलाई सङ्कलन गरेर एक ठाउँमा राखिएकोलाई विनय पिटक भयो। अभिधर्म पिटक सही शक्ति के हो, ज्ञान के हो भन्ने बारेमा सिकाएको चाहिँ अभिधर्म पिटक। यो भगवान बुद्धको चाहिँ यो तिनवटा पिटक है। त्यसकारण तपाईँहरूलाई अचम्म लाग्ला, अब वेद भन्ने शब्द छ नि एउटा वेद भन्ने, अब यता हाम्रो वैदिक धर्ममा चार वेदका कुराहरू आउलान् होइन, ऋग्वेद, साम, यजुर्वेद, अथर्ववेद भन्ने होला, तर भगवान्को सम्यक मार्गमा चाहिँ वेद भन्ने चाहिँ हुँदैन। हुन त लामाको वेद लामाको वेद भन्ने यसो बुद्धलाई भनौँला कहिलेकाहीँ, तर असलीमा वेद भन्ने शब्द चाहिँ भगवान्को वचनमा हुँदैन। भगवान्को वचनमा चाहिँ पिटक भनिएको छ। पिटक भनेको चाहिँ अब के भने, अब त्यो पहिला यता राजगिरीतिरको भाषा हो यो। पिटक भनेको चाहिँ अब जस्तो हाम्रो चाहिँ एउटा डोकोभन्दा ठुलो के हुन्छ, तपाईँलाई डोको थाहा छ नि, डोकोभन्दा पनि ठुलो साइजको के हुन्छ अरे थुन्से, थुन्सेभन्दा ठुलो के ढोक्रे के भन्छ, हो ढोक्से, ढोक्से हो। त्यो ढोक्सेभित्र चाहिँ थुन्से, डोको, मानाहरू यो के के अब सबै डेली सबै अट्छ नि त। हो यो ढोक्से बन्यो, पिटक भनेको ढोक्से बन्यो। त्यो भित्र भगवान बुद्धको थुप्रै ज्ञान अट्ने भएकोले त्यो ढोक्से होइन, बुद्ध भाषा ढोक्से भयो होइन, अब बुद्धको भाषा पिटक भयो, त्यो त्रिपिटक भयो है त। त्यसकारण अब थाहा पाउनु भयो त, विनय पिटकमा भगवान्ले अनुशासनको बारेमा बताउनु भयो, खाना कसरी खाने भनेर बताउनु भयो। तपाईँहरूलाई खाना खाने तरिका थाहा छ कि छैन? मुखमा गाँस पुग्नुभन्दा आ नगर्नु भन्नुभएको छ। कुरो बुझ्नुभयो? मुखमा गाँस पुग्नुभन्दा पहिले आ गरेर मुख नबाउनु, मुखमा गाँस नजिक पुगेपछि मात्रै अनि मुख पाएर खाना हाल्ने, फेरि ठुल्ठुलो गाँस नखानु भन्नुभएको छ, फेरि ठिक्कको गाँस हाल्ने। गाँस हालिसकेपछि दाँत देखाएर नचबाउनु रे। त्यो दाँत देखाएर चबाएको चाहिँ खाना खाने तरिका चाहिँ सुँगुर बुङ्गुरको हो रे, क्याट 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 गरेर खान्छ नि त, हो त्यसरी नखानु रे। यो भगवान् बुद्धको अनुशासन है। मैले सानो बताउँदैछु कुरा। खानाभित्र पसिसकेपछि ठ्याक्क होइन दाँत र ओठ बन्द गरेर भित्रभित्रै चबाउनु रे, राम्ररी चबाउनु भन्नुभएको छ, राम्ररी चबाउनु। जबसम्म तपाईँले खाना राम्रोसँग चबाउँदैन तब पेटको माग पुरा हुँदैन, पेटमा चाहिँ गडबड हुन्छ। त्यसैले खाना चाहिँ यदि सकिन्छ भने राम्रोसँग चबाएर मात्रै मिल्नुपर्छ, भगवान्को यस्तो आज्ञा छ। अब त्यसपछि फेरि खाना खाइरहेको बेलामा कुरा नगर्नु रे, यो पनि भगवान्को आज्ञा हो। किन जुठो मुखबाट आउँछ नि त, अरूको मुखमा पर्ला, अरूको भात खाने थालमा पर्ला, राम्रो मानेन नि त। खाना खाने बेलामा नबोलिकन खाना खाइ नसकुन्जेलसम्म कोहीसँग नबोल्नु भन्नुभएको छ होइन। अब फेरि जुठो हातले चाहिँ यताउता अरूलाई देखाउने काम नगर्नु भने है। हाम्रो मान्छे छ नि होइन, अब महँगो महँगो सुनको औँठी लगाएको छ भने जुठो हातले देखाउँछ नि, यहाँ त उहाँ त भन्छ नि है। देखाउनु त सुनको औँठी देखा हो उसले, त जुठो हात उठाउँदाखेरि त काँटा पुग्छ नि फेरि। अब प्रायः नेपालीले खाना त हातले खान्छ नि अरे होइन। त्यसकारण खाना खाइरहेको बेलामा हात देखाएर यताउता अरूलाई यो देखाउने ऊ देखाउने नगरिदिनु भन्नुभएको छ भगवान् बुद्धको आज्ञा है। र चाहिँ भिक्षा गर्न जाँदाखेरि त्यतिखेर अरू अन्य धर्मावलम्बीहरू पनि त्यहाँ थिए। उनीहरूले चाहिँ के गर्थे भन्दाखेरि चाहिँ भगवान् बुद्धको चेलाहरू कस्ता छन्, यिनीहरू सरसफाइमा कतिको ध्यान दिन्छन् भनेर खुब उनीहरूले चाहिँ चियो चर्चा गर्थे। उनीहरूले लुकी लुकी गरेर हेर्थे। सारीपुत्र चाहिँ बाथरुम गएर यिनले हात धुन्छन् कि धुँदैनन् भनेर चियो चर्चा गरे रे। चियो चर्चा गर्दाखेरि सारीपुत्रले बाथरुम गएर आएर हात चाहिँ 7 पल्ट धोएको रे। हेर्नु है, पहिला माटोले धोए, त्यसपछि केले धोए, त्यसपछि केले धोए गरेर 7 चोटि हात धोएपछि त्यो चियो चर्चा गर्ने के ब्राह्मणहरू थिए, ब्राह्मण पण्डित, ओहो यी बुद्धका चेला त हामीभन्दा पनि सफा रहेछन् है, 7-7 चोटि हात धुँदा रहेछन् यिनीहरूले त भन्ने भयो नि त। त्यस्तो पनि घटना हो। भगवान् बुद्धले एक एक गरेर स्वास्थ्य सम्बन्धी आज्ञा भएको छ। त्यसको बारेमा जुन बृहत रूपमा दिएको भगवान्को ज्ञान जुन छ त्यसलाई चाहिँ विनय पिटक भनियो। त्यसपछि आयो सूत्र पिटक। सूत्रले के बतायो त भन्दाखेरि चञ्चले मन, हामीसँग मन छ कि छैन? मन छ कि छैन? मन कहाँनिर छ अरे? थाहा छैन। छ भने थाहा छ, कहाँनिर छ थाहा छैन, होइन? थाहा छ त? छैन, होइन? मन त कहाँ छ कहाँ छ, टाउकोमा छ भने पनि भन्न मिलेन, त्यो खुट्टाको बुढी औँलामा छ भने भन्न मिलेन, कम्मरमा छ भने भन्न, मन कहाँनिर छ भने मन भनेको बिजुली जस्तो हो, होइन? यो बिजुलीको करेन्ट कहाँनिर छ भनेर भन्न गाह्रो छ। जब स्विच अन गरेपछि सर्लक्कै आएर बत्ती बालिदिन्छ। मनको पारा पनि त्यस्तै हो, यहीँनिर छ भनेर भन्न चाहिँ गाह्रो हुन्छ। त्यसैले त्यो मन चाहिँ फेरि अति नै चलाक छ, तपाईँभन्दा पनि चलाक छ। त्यो कसरी चलाक छ भन्दाखेरि जो कोही मान्छे पनि म रिसाउँ भनेर चाहँदैन, रिसाउन चाहन्छ त चाहँदैन, नचाहँदा नचाहँदा पनि यो मनको कारणले आएर रिसाइहाल्छ, रिसाउने गराइदिन्छ। यतिको चलाक छ कि मन। किन भन्दाखेरि रिसाएको कसैलाई मन पर्दैन, रिसाउँदाखेरि ऐना हेर्ने कोही पनि छैनन् होला, त्यस कारण रिसाएको मन नपर्दा नपर्दै पनि रिसाउने गराइदिन्छ। मन यति चलाक छ, यति छिटो तीव्र गतिमा मन चल्छ। यतिसम्म भनेको छ कि एउटा स्वस्थ मान्छेले आँखा झिमिक्क पारेको अवधिभित्र कैयौँ लाखपल्ट मन परिवर्तन भइसकेको हुन्छ। यति सूक्ष्म किसिमले मनको गति चलिरहेको हुन्छ। त्यस्तो गतिशील चल्ने मनलाई अब अधीनमा कसरी ल्याउने, यसलाई कसरी सही ठाउँमा ल्याउने भन्दाखेरि भगवान्ले सूत्र पिटक आज्ञा गर्नुभयो। ल हेर है, यो मनलाई चाहिँ यसरी हामीले समाउन सकिन्छ, यसरी आफ्नो वशमा पार्न सकिन्छ, आफ्नो अधीनमा पार्न सकिन्छ भनेर चाहिँ भगवान्ले सूत्र पिटकमा होइन, अनि मनलाई स्थिर पार्ने 9वटा मनका उपायहरू होइन, अनि हटाउन पर्ने 5वटा मनका चाहिँ विपक्षीहरू, अप्नाउनु पर्ने 8वटा मनका प्रतिपक्षीहरू, यस्ता कुराहरू भगवान्ले विस्तृत रूपमा चाहिँ सूत्र पिटकमा आज्ञा भयो।
अब त्यसपछि गएर अभिधर्मले के बतायो त? अभिधर्मले ज्ञानका कुराहरू बताए, प्रज्ञाका कुराहरू बताए रे। अभिधर्म भनेपछि चाहिँ अब आउँछ नि, यो संसार कसले बनाएको होला? कोही त छ सृष्टिकर्ता, कोही सृष्टिकर्ताले सृष्टि गरेको होला नि। अब यो गुम्बा बनाउनलाई त कति मान्छेले बनाउनु पऱ्यो भने यस्तो विश्व ब्रह्माण्डको रचनाकार त कोही त होला नि भन्ने आउँछ, आउँदैन मनमा? आउँछ नि, कहिले हाम्रो मनमा आउँछ। ल मलाई दुःख पायो, के भगवान्ले पनि जो दुःखी छ उसैले दुःख दिँदो रहेछ भन्नेहरू पनि छन्। कोही मान्छे मऱ्यो भने त्यो राम्रो मान्छे त भगवान्ले ल्याइहाल्छ भन्नेहरू पनि छ। अनि हामी बाँचेको सबै खराब मान्छे हो त? के सबै खराब हो बाँचेको जति? राम्रो राम्रो भगवान्ले छानेर लगेका हुन् त? मलाई त यो पत्ता लाग्दैन, यो कुरा पत्ता लाग्दैन। फेरि कोही यस्ता भन्छन् जन्मन 7 दिनमा भावीले आएर यहाँ थपक्कै लेखेर जान्छ अरे, त्यही अनुसार भोग्नु पऱ्यो भन्नेहरू पनि छन्। फेरि देखेको त कसै छैन, फेरि आएर देखेको त कसैले छैन, अरूको भरमा चाहिँ कुरा सुनेको है, मैले पनि सुनेको भरमा भनेको। कोही भन्छन् हाम्रो आमा बाबाहरूले भन्थे भावीले आएर बच्चा जन्मेपछि सातौँ दिनमा आएर यहाँ निधारमा लेखेर जान्छ अरे, त्यही अनुसार भोग्ने हो अरे। अब ऊ फिक्स भयो, उसको जीवन के पनि गर्न मिल्दैन अब भनेको कुराहरू भयो। यी सारा कुराहरू चाहिँ भगवान् बुद्धको ज्ञानमा चाहिँ के त भन्दाखेरि चाहिँ न त यो संसार कसैले आएर सृष्टि गरेको हो, न त यो कुनै भावीले आएर तिम्रो निधारमा आएर लेखेको नै हो। अनि कसरी बन्यो त भने यो बनेको चाहिँ आफ्नै कर्मले गर्दा बनेको हो रे। हेर्नु है, आफ्नै कर्मले गर्दा बनेको हो। आफूले दुःख पायो त्यो पनि आफ्नै कर्मले गर्दा दुःख पाइयो, आफूले सुख पायो त्यो पनि कर्मले गर्दा सुख पाएको भयो। अर्कोलाई घान हालेर अर्कोलाई बहाना बनाएर उम्किने ठाउँ छैन। मान्छेको कानुनमा त उम्के लाग्यो, झुटमुट गरेर अब केस लडेर राम्रो वकिल खोजेर उम्क्नु लाग्यो, तर सही धर्मको कानुनमा उम्किन मिल्दैन। कर्मयुगको फलको नियम सबैलाई, धनी गरिब सबैलाई एक नास रूपमा लागू हुने हो। त्यसो भएकोले अनि यो विश्व ब्रह्माण्ड कसले बनायो भन्दाखेरि भगवान्ले आज्ञा भयो, सिंहनाद गर्नुभयो। सिंहनाद भनेको थाहा छैन? सिंहनाद भनेको चाहिँ एकपल्ट जङ्गलको सिंह गर्जिएपछि जङ्गलमा रहेका अरू पशु प्राणीहरू त्यसको जवाब दिन सक्दैनन्। त्यस्तै भगवानको आवाजलाई पनि सिंहको आवाज जस्तो हो। उहाँले एकपल्ट भनिसकेपछि सही धर्म अनुसार कसैले पनि त्यसको विरुद्धमा उठेर प्रश्न खडा गर्न सक्दैन अरे। त्यही भएर भगवान्ले सिंहनाद गर्नुभयो। अहिले हाम्रो लामा मेमेहरू गाउँमा अब अझै त छैन होला, पहिला पहिला म पनि हिँडेको हो, यस्तो संयम माग्ने हिँड्छौँ नि, तपाईँलाई याद छ? धानको बेलामा, गहुँको बेलामा, मकैको बेलामा लामा गुरु डमरू बजाएर आउँछ नि घरमा है, के भनेर माग्छन्? के भनेर माग्छन्? जिब्रे तोकी हुन्छ नि होइन, जिब्रे तोकीसँग मजासँग भाका लगाएर आउँदैन, त्यहाँ के भन्छ? मिसिङ्गे जिब्रे तोकी, मिसिङ्गे। भगवान्को नाम के हो? नरसिंह रे है। बुद्धलाई के भनिन्छ? नरसिंह भनिन्छ हैन। नरसिंह मान्छेको पनि सिंह भएकोले नरसिंह, मिसिङ्गे जिम्बे तोक्तो हुने भगवान्ले जान्नुभयो हैन। दानको फल कति हुन्छ भन्ने कुरा चाहिँ भगवान बुद्धले जान्नुहुन्छ भनेर भगवान्ले आज्ञा भएपछि त्यसको विरुद्धमा कसैले पनि प्रश्न उठाउन सकेनन् भन्ने कुरा हो नि त। हो यस प्रकार। अनि भगवान्ले चाहिँ यो विश्व ब्रह्माण्ड चाहिँ कसरी बनेको रे? कर्मले बनेको, आफ्नै कर्मले बनेको। मलाई उसले हेप्यो, मलाई उसले शोषण गर्यो भन्ने त बहाना मात्रै हो। जबसम्म आफ्नो कमी कमजोरी हुँदैन अरूले हेप्न सक्दैन है। तपाईँ आफ्नो कमी कमजोरी सच्याउनु भयो भने त्यो हेप्ने मान्छेले भोलि तपाईँको खुट्टा ढोक्न आउँछ, त्यस्तो हुन्छ। त्यसकारण आफ्नो कमी कमजोरी नसच्याउने अरूले हेप्यो भनेर मात्रै बस्यो भने त्यो मान्छे जहिले पनि पछि पर्छ। त्यसकारण सबै आफ्नो कर्मले गरेको, कर्मभन्दा ठुलो शक्तिशाली यो संसारमा कोही छैन। कर्म चाहिँ धेरै ठुलो शक्तिवान। अब अर्को एउटा जटिल प्रश्न आयो, यदि यो विश्व ब्रह्माण्ड कर्मले बनेको भने पहिला चाहिँ कसले बनायो त भन्ने कुरा होइन। पहिला कसले बनायो भनेको अनि भगवान्को ज्ञानमा यो संसार पहिला कसले बनायो भन्नु र कुखुरा पहिला कि अन्डा पहिला हो भनेर सोध्ने प्रश्न एउटै भयो। ल हेर्नु है, कुखुरा पहिला भयो कि अन्डा पहिला भएको? कुन पहिला भयो? ल भन्नुहोस् त, कोही छ यसको उत्तर, सही उत्तर है? अहिलेसम्म कुनै पनि वैज्ञानिकहरूले न त भनेका छन् न अब धर्मशास्त्रमा त केही भनेका होलान् अब, तर भगवान् बुद्धको ज्ञानमा चाहिँ कुखुरा पहिला भयो कि अन्डा पहिला भन्दाखेरि थाहा छैन भनियो। जसले यो प्रश्न सोध्छ, जसले यसको उत्तर दिन खोज्छ त्यो मूर्ख हुनेछ अरे। त्यो प्रश्न सोध्ने पनि मूर्ख हुनेछ, उत्तर दिने व्यक्ति पनि मूर्ख हुनेछ अरे। किनकि कुखुरा र कुखुराको अन्डा अनादिकालदेखि हुँदै आएको, त्यसको कुनै छेउ छैन। यहाँदेखि यता थियो, यहाँदेखि उता थिएन भन्ने नै छैन। कुखुरा अन्डाबाट भयो, अन्डा कुखुराबाट भयो, फेरि दोहोरिँदै आयो, त्यसको सुरुवात त छैन। त्यो भएर यो बुद्धको ज्ञानमा चाहिँ हाम्रो भोट भाषामा खोरवा थौमा नेपाल अनादिकाल आदि सिद्ध भन्ने नै छैन अरे। र हाम्रो यात्रा पनि हामी यहाँ कहिलेदेखि थियौँ त? अनादिकालदेखि हामी थियौँ। कहिले नर्कमा पुगेर अनि के अरे तामा पकालेको झोल पनि कतिपल्ट खाइसकियो, प्रेतमा पुगेर रगत पिपेर पनि कतिपल्ट पिइसकियो, पशुमा पुगेर कति दुःख भोगिसकियो, मान्छेको चोरामा त अहिले भोगिरहेको सबैलाई जानकारी नै भयो होइन। यो अनादिकालदेखि हामी संसारको यात्रामा छौँ। यो अनादिकालदेखि संसारको यात्रा सुखदायी यात्रा छ कि दुःखदायी? दुःखदायी छ। संसारको यात्रामा आँसुको धारा बग्नेछ, रगतको खोला बग्नेछ, हड्डीका टुक्रा जम्मा गरेर मसान घाट बनाउनु पर्नेछ है। राम्रो चिटिक्क पारेर घर बनाए, फेरि त्यहाँबाट मुर्दा निकाल्नु पर्छ। फेरि त्यो सुखदायी कि दुःखदायी? दुःखदायी भयो होइन। जतिसुकै राम्रो लुगा लाए पनि केही दिनपछि त्यो राम्रो लाग्दैन फेरि, जतिसुकै नुहाइ धुवाइ गरे पनि फेरि मैलो हुन्छ। भनेपछि यो सुखदायी हो कि दुःखदायी हो? यो दुःखदायी हो। तपाईँ जतिसुकै नरम सोफामा बसे पनि यसो बाना बनाएर खुट्टा चलाउनु परेको परेन, यसो बाना बनाएर हात चलाउनु परेको परेन, यसो बाना बनाएर टाउको घुमाउनु परेको परेन। त्यो सुखले भएको कि दुःखले भएको हो? दुःखले भएको। त्यो मसिनो दुःख हो त्यो। त्यसलाई संस्कार दुःख भनिन्छ। छ्याप्प धुजीको दुःख, संस्कार दुःखलाई चाहिँ दुःख हो भनेर बताउने व्यक्ति चाहिँ इतिहासमा पहिलोपल्ट भगवान् बुद्धले मात्रै बताएका हुन्। अरूले चाहिँ संस्कारको दुःख बारेमा एउटा शब्द पनि बोलेको हामीले पाउँदैनौँ। त्यसकारण संस्कार र दुःख भयो। संस्कार दुःख भनेको के हो रे? हतारोपन। बिहान उठ्यो खानाको हतार, सबै खानाको हतार, यताउता काम गर्यो अन्तिममा खानाको हतार, बिहेमा गयो नाचगान गर्यो अनि तेस्रो आँखा त खानामा कुदिएर खाना ठिक भयो भएन, खाना खाएपछि नाच्नु पनि सक्यो, गाउनु पनि सक्यो, आफ्नो घर लागे, त्यो खानाको हतार। खाएको छ खाएको छ खाएको छ, बाथरुम गएको छ, खाएर मात्रै भयो त हुन्थ्यो, फेरि बाथरुम जानु पऱ्यो। बाथरुम जानु त मन कसैले छैन, तर खाइसक्यो। ए के भन्छ, दुवैपट्टि पाल परेको बोरा जस्तो कहिले पनि नभरिने है, खाएको छ निकालेको, कति खाइयो होला, कति बोरा खाइयो होला, अझै पनि कति खानु पर्यो। यो दुःख हो कि सुख हो? यो सन्चो हो कि बिसन्चो हो? यो बिसन्चो हो। त्यसैले भगवान् बुद्धले दुःखलाई चिन्नु है, दुःखलाई चिन्नु। जब त्यो दुःखलाई दुःख हो भनेर चिनेन भने के हुन्छ? त्यहाँबाट समस्या आयो। अनि दुःखलाई सुख ठान्यो भने त्यहाँ के भयो त? मन तानियो। ओ क्या राम्रो मान्छे, क्या राम्रो मिठो भोजन, यो मान्छे सधैँभरि मेरो छेउमा भइरहनु पर्यो, यसले मेरो प्रशंसा गरिरहनु पर्यो भन्छ नि। अहिले के अरे नेपाली गीत पनि छ नि, के अरे जुनी जुनी माया भन्छ, जुन जुनी माया, जुन जुनी माया भने कहीँ हुन्छ है? अब यो यसै एक जुन मात्रै कहिले छुटेर गइसकेका हुन्छन् भने त्यसो भएकोले कुनै पनि कुरा चाहिँ ढुक्क हुने चाहिँ छैन। श्रीमान श्रीमतीको बिचमा ढुक्क हुने छैन, आमा छोराको बिचमा ढुक्क छैन, बाउ छोराको बिचमा, बाउ छोरीको बिचमा ढुक्क छैन, कहीँ पनि ढुक्क छैन। ढुक्क हो कि हो कि जस्तो लाग्छ, फेरि एकतर्फ भत्किसकेको हुन्छ, त्यहाँ बनाउँदै ल्यायो उतापट्टि भत्किसकेको हुन्छ। भनेपछि त्यो सबै प्रकृतिको नियममा ढुक्क हुने छैन। त्यसले भगवान्को भाषामा द्विजे थन्चे मितल्प, सबै संस्कार अनित्य, एक क्षण पनि आफ्नो अवस्थामा टिकेर रहन नसक्ने, अर्को क्षणमा पुग्नुभन्दा पहिले पहिलो क्षण समाप्त भइसकेको हुन्छ। त्यसो भएको यो भव संसारको यात्रा कसरी चल्यो भन्दाखेरि सन्तानबाट आएको। यो सन्तानमा छोराछोरी भन्ने कुरा होइन है, यहाँ सन्तान भनेको निरन्तरता, एउटा खत्तम भयो अर्को पैदा भयो, एउटा खत्तम भयो त्यो खत्तम हुने चाहिँ सक्यो, त्यसले एउटा शक्ति छोड्छ, अर्को पैदा भयो है। आँप खायो, आँपको कोया रोप्यो, त्यो कोया चाहिँ सर्यो, फेरि अर्को बिरुवा पैदा भयो, फेरि अर्को आँप पैदा भयो। सरेर गएको हो त, सरेर गएको त कोही पनि छैन, त्यो त्यहीँ खत्तम भयो, बिल्कुलै नयाँ पैदा भयो। हो, त्यही खत्तम भएर पनि नयाँ पैदा हुने कानुनलाई के भनिन्छ? कुदरतका कानुन। हिन्दी भाषामा है कुदरतका कानुन भन्छ नि। भगवान्को भाषामा प्रतीत्य समुत्पाद तेन्जिङ गेलवर यो कानुनबाट चाहिँ यो विश्व ब्रह्माण्ड चलिरहेको छ भन्ने कुरा है। यो चाहिँ भगवान बुद्धको धर्मको मूल सिद्धान्तहरूको कुराहरू भयो। अब आजको हामी मूल विषयमा जाउँ, भारदो थोटोलको बारेमा। भारदो भनेको चाहिँ दो भने दो नै हो त्यो, अब भाषा त अर्को है त, दो भनेको दुईटा भनेको हो होइन, न यता पल्लो छेउ र पल्लो छेउ र दो भन्यो भारदो। भार भने चाहिँ बिचमा अरे, एउटा बिचमा ओल्लो छेउ पल्लो छेउ, ओल्लो छेउ र पल्लो छेउलाई छोडेपछि बिचमा आयो नि, हो त्यसलाई भारदो भन्यो होइन। जस्तो अब तपाईँलाई सुख चाहियो है, तपाईँलाई सुख चाहियो भन्दाखेरि अब इङ्ग्लिस भाषामा भन्छ नि है, I want happiness होइन। भार भनेको बिचको अवस्था अरे। अब भारदो थोटोल भन्ने जुन एउटा अहिले पुस्तक छ हाम्रो हिमाली भेगका बौद्ध परम्परामा विशेष गरेर मान्छे मरौ परौ हुँदाखेरि यसलाई चाहिँ पठन पाठन गर्ने खुब चलन चलेको छ। यो मलाई जहाँसम्म लाग्छ अहिले हामी हाम्रो हातमा उपलब्ध भएको ग्रन्थ चाहिँ यो तेरबाट निकालेको हो, सम्भवतः हाम्रो सिटो कर्मलिङ्ग विश्वास मलाई यो चाहिँ तेरबाट निकालेको हो। तेर भनेको चाहिँ निधि खजानाबाट निकालेको हो। निधि खजाना भनेको चाहिँ कुनै बेला महान गुरुहरूले जुन ज्ञान सुनाएर त्यो ज्ञान अब त्यति बेलाको लागि त्यति आवश्यक परेन, तर भविष्यको लागि आवश्यक थियो भनेपछि त्यसलाई चाहिँ आफ्नो शक्तिबाट चाहिँ त्यसलाई कुनै एउटा गोप्य ठाउँमा लुकाएर राखिदिने चलन थियो। र भविष्यमा फलाने व्यक्ति आएर यसलाई चाहिँ निकाल्छ, के भन्छ डिस्कभर गर्छ, निकाल्छ भन्ने हुन्थ्यो। अनि त्यो व्यक्ति आएर निकाल्थ्यो र निकाल्ने व्यक्तिलाई चाहिँ तेरतुन भनियो, जुन निकाल्ने ज्ञानलाई तेर भनियो होइन। हो त्यहाँबाट निकालेको मध्ये एउटा यो भारदो थोटोलको ग्रन्थ पनि एउटा हो भनेर जानिदियो। अब भारदो बौद्ध धर्ममा को कोले भारदो मान्छ भन्दाखेरि अहिले आएर, अहिले आधुनिक युगमा आएर भारदो मान्ने चाहिँ हाम्रो हिमाली भेगका बौद्ध मार्गीहरू रे। हिमाली भेगका बौद्ध मार्गीहरू भने काम र काँसमा बुझ्नु भने भारतको लद्दाखदेखि लिएर नेपालको दार्चुला हुँदै नेपालको वलुङचुङ गोला र उता भारतको के अरे अरुणाचल प्रदेशसम्म र माथितिर चाहिँ अब मङ्गोल तिब्बतसम्म हिमाली भेग भनिन्छ, भुटान होइन। यहाँ जति पनि छन् त्यसलाई हिमाली बुद्धिस्ट, हिमाली भेगका बौद्ध परम्परा भनेको त्यहाँका सबैले भारदो मान्ने गरे। त्यस्तै चाइनाका बुद्धिस्टहरूले पनि भारदोलाई मान्नुहुन्छ, भियतनामका, कोरिया, जापान होइन, उहाँहरूले पनि भारदोलाई मान्नुहुन्छ। अब भारदो मान्ने नमान्ने अन्य बौद्ध परम्पराहरू पनि छन्, जस्तै कि अब अहिले आधुनिकमा का बौद्ध, अहिलेको आधुनिक युगका बौद्ध जस्तो अब थाइल्यान्डका बौद्ध परम्परा भए, श्रीलङ्काका भए, म्यानमारका भए, लाओसका भए, कम्बोडियाका भए, त्यहाँ फैलिएको बौद्ध परम्परा अहिलेको युगमा चाहिँ उनीहरूले भारदोलाई स्पष्टसँग चाहिँ मान्नुहुन्न। हुन त सूत्रमा नभएको त होइन, पाली पिटकहरूमै भारदोको बारेमा स्पष्टसँग चाहिँ बताएको छ। तर सम्भवतः केही कारणवश त्यो परम्परा टुटै या के भयो, तर अहिले आएर चाहिँ उहाँहरूले चाहिँ मान्छे मर्दा साथ तुरन्तै जन्मिहाल्छ, भारदोमा जाने छैन भन्ने कुरा भन्नुहुन्छ होइन। त्यो भयो। यो चाहिँ बौद्ध परम्परामा भारदो कहाँ कहाँ के के कसरी मानिन्छ भन्ने कुरा अलिक बुझ्नुभयो नि, बुझ्नुभयो नि। भारदो भने के रहेछ त? न यता न उता, बिचमा, बिचको अवस्थालाई भारदो भन्यो। अब त्यो कुन बिचमा भन्दाखेरि पल्लो गरेर पल्लो गरेर भनेको भने फेरि हाम्रो जीवनको बिचमा यो चोलाबाट मरेर गइसक्यो, अर्को चोला पाएको छैन, त्यो बिचको अवस्थालाई भारदो कुरो बुझ्नुभयो। यो चोलाबाट त्यो व्यक्ति जीवित रहेन, अर्को चोला पाइसकेको पनि छैन, त्यो बिचको अवस्थालाई भारदो। हुन त अहिले यो पनि भारदै हो, एक किसिमको छ किसिमको भारदो कुरा गर्दाखेरि यो पनि भारदै हो, सपना देखेको पनि भारदै हो, ध्यान बसेको पनि भारदै हो। तर अहिले हामी चाहिँ ती सबै भारदोलाई अलिकति एकतर्फी बन्चाएर मेन सिपा भारदो, असली भारदोको बारेमा कुरा गर्दैछौँ। असली भारदो चाहिँ के त भन्दाखेरि चाहिँ यहाँबाट मरेर गइसक्यो, अर्को चोला पाएको छैन, त्यो बिचको अवस्थालाई भारदो भनियो रे। अब यहाँबाट मरेर गएको भनेको अर्थ के हो भने पहिला मृत्यु भन्ने बुझ्नु परेको परेन। मृत्यु केलाई भनिन्छ भने मृत्यु दुई किसिमका हुन्छन्, कालगतिको मृत्यु र अकाल मृत्यु रे।
वास्तवमा कालगतिको मृत्यु चाहिँ पुण्य सकेर मृत्यु हुन्छ, कर्म सकेर मृत्यु हुन्छ र आयु संस्कार सकेर मृत्यु हुन्छ। पुण्य, कर्म, आयु संस्कार तिनैवटा सक्यो भने चाहिँ कालगतिको मृत्यु। तर पुण्य छ, कर्म र आयु संस्कार छैन भने त्यसलाई थपेर फेरि हैन निको पार्न सकिन्छ हैन। जे होस्, अनि तिनटै सक्यो भने चाहिँ अब सम्भव रहेन, बचाउने सम्भव रहेन, त्यो कालगतिको मृत्यु भयो। तिनटै नसकेर कुनै मतलब एक दुईवटा तलमाथि पऱ्यो भने त्यो उपचार गऱ्यो भने उपचार हुन्छ, उपचार गऱ्यो भने फेरि मृत्यु हुन्छ। त्यो भएपछि उपचार पनि गर्नुपर्छ। विशेष गरेर अब यो लोसारको आएपछि हाम्रो वर्ग फेर्छ, वर्ग फेरिसकेपछि त्यो हेर्ने हुन्छ होइन। अब कति बाँच्छ, बाँच्छ कि बाँच्दैन, बाँच्ने हो भने उसलाई बाधा के के छ, के के कुरा चाहिँ उपचार गऱ्यो भने ऊ बाँच्छ भने त्यो हेर्ने हुन्छ। एक किसिमको त्यो ज्योतिषशास्त्र नै हो। हो यसरी हेरेर भए पनि कसरी हुन्छ उपचार गर्ने भन्ने हुन्छ नि त। त्यो भयो। अब आयु सकियो भने चाहिँ आयु थप्न पर्यो। हुन त आयुलाई खासै थप्ने भन्ने सजिलो छैन, र पनि आयु थप्नलाई आयु थप्ने मन्त्रहरूदेखि लिएर साधनाहरू हुन्छन्, त्यो अप्नाएर आयु थप्न पर्यो। त्यस्तै कर्म सक्यो भने चाहिँ नराम्रो कर्म त्यागेर सही कर्म गर्नु पर्यो, क्षेत्रहरू जीवनदानहरू दिनु पर्यो होइन। त्यस्तै पुण्य सकेको छैन, पुण्य आयोजन गर्ने, पुण्य आय अब भत्केको छोर्तेनीहरूलाई जीर्णोद्धार गर्ने, भत्केका गुम्बाहरूलाई राम्रोसँग त्यसलाई फेरि जीर्णोद्धार गर्ने होइन, त्यो चाहिँ पुण्य कमाउने। त्यस्तै गरेर अनि के अरे अनि एकदम दुःखी दिनेहरूलाई औषधि दिएर बिरामीको उपचार गरिदिने पनि पुण्य आयोजन गर्ने। बाटोमा हिँड्दाखेरि गडेउलाहरू मर्न आँटेका छन् भने तपाईँले एकदमै नरम घाँसपात त्यसलाई उठाएर एउटा चाहिँ सुरक्षित स्थानमा राख्यो भने त्यो पनि जीवनदान गरेको भयो। गर्मीको महिनामा कौसीमा चाहिँ सफा पानी ल्याएर एक बाटा पानी लाग्यो भने कति चराहरूले त्यो पानी सेवन गर्ने, त्यो पनि ठुलो दान पुण्य भयो। हो यसरी चाहिँ आफ्नो जीवनलाई अगाडि बढ्ने मौका पाउँछ। प्राणी हत्या गरेर जीवन अगाडि बढ्दैन, जीवन पछाडि हट्ने हो, आयु बढ्दैन, आयु घट्ने हो होइन। अब अहिले हाम्रा हुन त हिजो त त्यति त छैन, सुनिन्थ्यो कुनै बेला ल हाम्रा आफ्नो कुल धर्म कुल देवता पुज्न पर्यो, के के अरे अनि झो भन्ने के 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 अब सिने भूमि भन्ने उनीहरूलाई खुसी पारे भने हामीलाई के वरदान देला कि भन्ने आशा गरेर होइन कुखुरा भाकल गर्ने यसरी छ नि, बाख्रा भाकल गर्ने, राँगो भाकल गर्ने छ नि यता थुप्रै। त्यसले चाहिँ ती देवी देवतालाई आशीर्वाद होइन, आशीर्वाद दिने ती देवी देवता कहिले खुसी हुँदैन।